नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सफल भएको छ, फलदायी भएको छ, उपलब्धिमूलक भएको छ भनेर धेरैले भनेका छन् र नेपाली जनता पनि यो भ्रमणबाट निकै सन्तुष्ट भएका छन्, खुसी भएका छन्। त्यसैले आजको कार्यक्रममा हामी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको सफलता, उपलब्धि र यसले साँच्चीकै नेपाल र नेपालीको लागि, यो देशको विकास र समृद्धिको लागि के के प्राप्त गर्यो भन्ने बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपालको उन्नति र प्रगति सबैको लागि एउटा खुसीको विषय हो। हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
चिनिया राष्ट्रपतिको नेपाल भ्रमण सफल भयो, फलदायी भयो, उपलब्धिमूलक भयो, के कारणले जनता जान्न चाहन्छ?
धेरै धेरै हिसाबले सफल, धेरै हिसाबले फलदायी यो ऐतिहासिक भ्रमण हो। चिनिया राष्ट्रपतिज्यूको नेपालको सामान्य प्रधानमन्त्रीज्यूको निमन्त्रणामा भएको दुई दिने भ्रमण हरेक हिसाबबाट दुई मुलुकको सम्बन्धलाई एउटा नयाँ उचाइमा पुर्याउनका लागि पहिलो यो अत्यन्त महत्त्वपूर्ण सम्बन्ध भ्रमण रह्यो। यसमा जुन खालको राजनीतिक तहमा छलफल भए, राजनीतिक तहमा विचारहरू आदान प्रदान भए, धारणाहरू आदान प्रदान भए, त्यसले एउटा विश्वासको वातावरण, एकले अर्कालाई बुझ्ने र विश्वासको वातावरण सिर्जना गर्ने काममा अझ बलियो बनाउने कुरामा साह्रै ठुलो भूमिका खेलेको छ। र तपाईँलाई थाहा छ, हरेक मुलुकका बीचको सम्बन्धमा जब राजनीतिक तहमा एउटा विश्वासको वातावरण बस्छ, समान धारणाहरू निर्माण हुन्छ, त्यसले बाँकी अरू सम्बन्धका विषयहरूलाई निर्देशित गर्ने गर्छ। र त्यस हिसाबले नेपाल र चीनका बीचमा एउटा त हाम्रो समस्या रहित सम्बन्ध हो धेरै लामो समयदेखिको, त्यसमाथि थप अहिले हामीले जुन मतलब चाहिँ सहमतिहरू गरेका छौँ र जुन जुन क्षेत्रमा हामीले कुरा कामहरू अगाडि बढाउने भनेर मतलब चाहिँ सहमति गरेका छौँ, त्यस हिसाबले पनि यो अर्को ऐतिहासिक हो। अर्थात् पूर्वाधारको क्षेत्रमा, पूर्वाधारभित्र पनि कनेक्टिभिटीको क्षेत्रमा अहिले जुन ऐतिहासिक खालका सम्झौताहरू भए र छिटोभन्दा छिटो तिनलाई कार्यान्वयनमा लिएर जाने गरी मतलब चाहिँ निर्णयहरू भएका छन्, ती कुराहरूले के जनाउँछ भनेर भन्दाखेरि नेपालको इतिहासमा हामीसँग एउटा कोदारी राजमार्गबाट मात्रै लिङ्क रहेको, त्यो पनि भूकम्पपछि बन्द भइरहेको र भर्खर भर्खर खुल्न खुल्न खोजेकोबाट अब हामी रोडको क्षेत्रमा त काठमाडौँबाट केरुङसम्मको टनेल निर्माण अब निकट भविष्यमा टनेल निर्माण गरेर, दुईवटा टनेल निर्माण गरेर यहाँको दूरी पनि समय पनि घटाएर 12 महिना चल्ने सडक निर्माण गर्न गइरहेका छौँ। त्यसै गरी कोदारी राजमार्गलाई पनि 12 महिना चल्ने गरी सडकको स्तर उन्नति गर्न गइरहेका छौँ। त्यो पहिलो चरणमा यी कामहरू अगाडि बढ्छन् भने सँगसँगै अब हामी किमाथाङ्काको मतलब चाहिँ यता गेजुवा घाटसम्मको जुन बाटो छ त्यो बाटोको लागि पनि चाहिँ डिटेल प्रोजेक्टको उहाँहरूले प्रपोजल नेपालको पक्षबाट माग्नु भएको छ, त्यो काम अगाडि बढ्छ। कोरलामा अब यता पोर्टको उहाँहरूले आफ्ना संरचनाहरू बनाइसक्नु भएको छ, हाम्रो तर्फको संरचना बनाएर काम अगाडि बढाउने कुरा भएको छ। हिल्साको कर्णाली करिडोरका लागि पनि मतलब चाहिँ अर्को चरणमा यसलाई चाहिँ काम अगाडि बढाउने भन्ने कुरा भएको छ, किनभने हाम्रै ट्र्याक खुलिसकेको छैन, त्यस कारणले गर्दा त्यसलाई अगाडि बढाउने भन्ने। यस हिसाबले क्षेत्रीय सन्तुलनका हिसाबले पनि उत्तर दक्षिण करिडोर बनाएर जसरी हामीले दक्षिणसित विभिन्न करिडोर विराटनगरमा, वीरगन्जमा, भैरवामा, नेपालगञ्जमा मतलब चाहिँ आइसिपीहरू बनाएर कनेक्टिभिटीलाई बढावा दिइरहेका छौँ, त्यसै गरी अब हामी उत्तरतिरको यो गर्ने कुराले एक किसिमले प्याराडाइम सिफ्ट नेपालको मतलब चाहिँ कनेक्टिभिटीको मामलामा दुईटै मुलुकसित, दुईटै मुलुकका विकास समृद्धिबाट फाइदा लिएर नेपालको विकास गर्ने हाम्रो जुन दीर्घकालिक लक्ष्य हो, उद्देश्य हो र एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न हिसाबले मुलुकका हैसियतमा हामीले सम्बन्धलाई अगाडि बढाएर लाने, विश्वासको वातावरण सिर्जना गर्ने र धेरैभन्दा धेरै हिसाबले कनेक्टिभिटीलाई बढाउने कुरा हाम्रो जुन नीति हो त्यो नीति अनुसारकै सहमतिहरू भएका छन्। थप त्यसमा रेलवेका बारेमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, केरुङ काठमाडौँ रेलवेको प्री फिजिबिलिटी सम्पन्न भएर अब फिजिबिलिटीको चरणमा जुन स्टडी गर्ने कुरामा सहमति भयो र त्यो फिजिबिलिटी गर्ने कुराको एमओयुमा साइन भएको छ। त्यो अर्को एक स्टेप अब रेलवे बन्नेतिर सुनिश्चिततातर्फ त्यो गयो। यद्यपि निर्णय 2016मै भएको थियो, बेल्ट एन्ड रोडको दोस्रो सम्मेलन जुन बेजिङमा भयो गत अप्रिलमा, हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले भ्रमणका क्रममा त्यहाँको घोषणापत्रमा उल्लेख गरिएको छ काठमाडौँसम्म रेल पुर्याउने, नेपालसम्म रेल पुर्याउने भन्ने कुरा। अहिले मतलब चाहिँ तपाईँले थप राष्ट्रपतिको भ्रमणमा त्यो कुरा भएर सहमति एमओयुमा साइन हुने कुराले अर्को ऐतिहासिक कुराको मतलब चाहिँ सूत्रपात गरेको छ र सुनिश्चितता गरेको छ।
कनेक्टिभिटीमा नेपालले फड्को मार्यो भने तपाईँको निष्कर्ष आयो चिनसँग।
निष्कर्ष चिनसँग
रेलको कुरा गर्दाखेरि, हवाईजहाजको कुरा गर्दाखेरि, सडकको कुरा गर्दाखेरि सञ्जालहरू अब जोडिने भयो।
जोडिने भयो।
तर केरुङ टु काठमाडौँ रेल चाहिँ साँच्चीकै आउँछ?
साँच्चीकै आउँछ, साँच्चीकै नआउने भए
किनभने जनतामा अविश्वास त भत्तै बढ्यो नि पछिल्लो समय।
होइन,
रेल निर्माण गर्ने, कसरी लगानी गर्ने, नेपालले गर्ने कि चिनले गर्ने कि ऋणमा गर्ने कि अनुदानमा गर्ने कि सहयोगमा गर्ने भन्ने एउटा सहमति हुनुपर्छ भन्ने जनताको चाहना थियो।
त्यसरी भनेको थिएन। यसमा यस्तो ऋषिजी, म तपाईँलाई होइन, त्यो बेलै भएको छैन। तपाईँले पहिला हामीले प्री फिजिबिलिटी स्टडी गऱ्यौँ। प्री फिजिबिलिटी स्टडीले के निष्कर्ष दियो भने यो बन्न सक्छ तर अलिक गाह्रो छ, टेक्निकल्ली यो चाहिँ मतलब अप्ठ्यारो भए पनि बन्न चाहिँ सक्छ भन्ने रिपोर्ट पाएको छौँ हामीले। अब बन्दाखेरि कति खर्च लाग्छ अथवा समय कति लाग्छ, खर्च कति लाग्छ, कस्तो मोडालिटीमा भन्ने कुरा चाहिँ त्यसपछि त्यो रिपोर्ट आइसकेपछिको कुरामा हो। तपाईँलाई कति कस्ट लाग्छ भनेर फिजिबिलिटी स्टडीको डिटेल कुराहरू नआइकन अहिले नै तैँले कति गर्ने मैले कति गर्ने भन्ने कुरा त हुँदैन। त्यसको कस्ट अथवा त्यसको चाहिँ लाग्ने खर्च निक्लेपछि अनि यसमा अनुदानमा कति प्रतिशत, सफ्ट लोनमा कति प्रतिशत, अर्थात् थोरै थोरै ब्याज लाग्ने मतलब चाहिँ पैसामा कति हुन सक्ला, अनि कतिपय कमर्सियल लोनमा पनि जानु सक्ने स्थिति हुनसक्छ कि, यही नै हो फाइनेन्सियल मोडालिटीका कुरा। कमर्सियल लोनको कुरो हो, सफ्ट लोनको कुरो हो, ग्रान्टको कुरा हो। हामीले ग्रान्टको कम्पोनेन्ट अलि धेरै भइदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ। भोलि त्यसको
यसबारेमा चिनिया राष्ट्रपति र नेपालको प्रधानमन्त्रीको बिचमा कुराकानी भएन?
कुरा स्वाभाविक रूपमा डिटेलमा होइन, त्यो चरणमा पुग्ने बेलै आइपुगेको छैन ऋषिजी।
लोनको बारेमा गर्ने कि अनुदानको बारेमा गर्ने कि अथवा कसरी लिएर जाने रेललाई?
हामी त्यो कति सय अरब डलर, सुन्नुहोस् न, म होइन भयो नि त अहिले, यही त हाम्रो यो बुझाइको।
तर मोटामोटी सम्झौता भएको भए त नेपाललाई फाइदा हुन्थ्यो नि। रेल आउने कुरा तपाईँले भन्नुभयो आउँछ, केरुङबाट काठमाडौँ रेल आउँछ, तर डिपिआरको कुरा पनि त तपाईँहरूले गर्नुभएको थियो नि त, त्यसमा चाहिँ सम्झौता हुन सकेन नि।
सुन्नुहोस् न, म भन्छु नि फिजिबिलिटी किन भएन? फिजिबिलिटी स्टडी भने त्यही होइन। फिजिबिलिटी पूर्ण रूपले फिजिबिलिटी स्टडी गरेर सम्भाव्यता अध्ययन पूर्ण रूपको रिपोर्ट आइसकेपछि अब यति किलोमिटर हुने भयो, यति खर्च लाग्ने भयो,
होइन, रेलको सम्झौताको बारेमा हामी छलफलमा थियौँ, अब चाहिँ डिपिआरमा गयौँ।
गयौँ हामीले। अब त्यो फिजिबिलिटी स्टडीको जुन खर्च लाग्छ नि, अब त्यसको खर्च सबै चिनिया पक्षले बेहोर दिने कुरा भएको छ र चिनिया पक्षले त्यो स्टडी गरेको, अध्ययन गरेको रिपोर्टसहित पेस गरेपछि अनि टोटल खर्च कति लाग्ने भयो त रेल बन्नका लागि भन्ने कुरा निस्किन्छ। त्यो निस्केपछि अनि कुन कुन मोडालिटीमा मतलब चाहिँ खर्च ऋण लिने हो कि सफ्ट ऋण लिने, मतलब चाहिँ सस्तो ब्याजको मतलब चाहिँ ऋण कति लिने अनि अनुदान कति भन्ने कुराको चाहिँ छलफल त्यो चरणमा पुगेपछि गर्ने हो। अहिले सैद्धान्तिक रूपमा तपाईँलाई म एउटा कुरा भन्छु,
त्यसो भए अब डिपिआर बनाउनको लागि पनि चिनले तपाईँहरूलाई अनुदान दिने भयो।
अहिलेको स्टडीका लागि चिनले अनुदान दिने भयो, चिनको अनुदानमा बन्ने हो यो।
कति खर्च लाग्छ रेल ल्याउनको लागि भन्ने बारेमा जसरी बहस भइरहेछ त्यो अध्ययन गर्नको लागि अब चिनले अनुदान सहयोग गर्ने भयो।
अध्ययन गर्नका लागि सहयोग गर्ने, अनुदान सहयोग गर्ने हो,
अब नेपालले त्यहाँ कुनै पनि सहयोग गर्नु परेन, लगानी गर्नु परेन।
परेन अहिले परेन। अब त्यसपछिको उसमा कति लाग्ने भयो त? 500 अरब लाग्ने, 400 अरब लाग्ने, 300 अरब लाग्ने, 600 अरब लाग्ने। त्यति लाग्दाखेरि हामीले कुन कुन मोडालिटीमा हाम्रो पनि कति हामीले योगदान दिन सक्छौँ कि 500 लाग्दा 100 अरब चाहिँ हामीले खर्च गर्न सक्छौँ कि 10 वर्ष लगाएर रेल बन्ने भयो, 500 अरब लाग्ने भयो भने 10 वर्षमा 100 अरब भने त हाम्रो त वर्षको 10 अरब हो, वर्षको 10 अरब त हामीले पनि त रेलमा कन्ट्रिब्युसन गर्न सक्छौँ होला नि त। त्यति बेला 500 अरब लाग्ने भयो भने त्यसमध्ये 200 अरब चाहिँ अनुदान दिन सक्छ चिनले, 200 अरब चाहिँ तपाईँको सफ्ट लोन हुनसक्छ, 100 अरब कमर्सियल लोन हुनसक्छ। यो त विभिन्न मोडालिटीमा हुने भयो नि। अनि चिनको मात्रै पैसा त्यहाँ नपर्न पनि सक्छ, वर्ल्ड ब्याङ्क पनि आकर्षित हुनसक्छ। जसरी अहिले हाम्रो पूर्व पश्चिम राजमार्गका लागि एडिबी र वर्ल्ड ब्याङ्कले सहयोग गरिरहेका छन्, काठमाडौँ पोखराको लागि एडिबी र वर्ल्ड ब्याङ्कले त्यहाँको विस्तार, सडक विस्तारका लागि सहयोग गर्ने भएका छन्। जसरी हामी चाहिँ फास्ट ट्र्याकमा आफ्नै पैसा खर्च गरिरहेका छौँ भनेपछि हाम्रो क्षमता पनि वृद्धि भइरहेको छ, हामी पनि केही खर्च गर्ने ठाउँमा पुग्न सक्छौँ। अर्कोतर्फ हामीले मोडालिटी र विभिन्न संस्थाहरूसित एप्रोच गरेर भोलि माग्ने कुरा के अरे लिने कुरा हुन्छ, ऋण अथवा अनुदान सहयोग माग्ने कुरा हुन्छ।
त्यसो भए मोडालिटी बनाउँदाखेरि तपाईँहरू अनुदानमा पनि रेल ल्याउन सक्नुहुन्छ, त्यो सम्भावना छ।
अनुदानका मात्रा फरक फरक हुनसक्छ, अनुदान हुन्छ, सफ्ट लोन हुन्छ, लोन हुन्छ, यसरी बुझौँ हामी। हाम्रो तर्फको पनि केही कन्ट्रिब्युसन हुन्छ।
त्यसो केरुङबाट काठमाडौँ रेल आउने कुरामा चाहिँ माइलस्टोन भयो चिनिया राष्ट्रपतिको भ्रमण।
तपाईँलाई म भन्छु ऋषिजी, यो 2016मा जब एउटा देशको राष्ट्रपति अर्को देशको प्रधानमन्त्रीका बिचमा सहमति भएको कुरा हो, त्यो एकचोटि सहमति भएर बिर्सिएको विषय होइन, त्यसलाई पटक पटक कुरा भएको छ। त्यसपछि 2018को भ्रमणमा एमओयुमा साइन भएको छ दुईटा मन्त्रीका बिचमा, राष्ट्रपति र प्रधानमन्त्रीको उपस्थितिमा। तेस्रो पटक तपाईँको चाहिँ बिआरआईको दोस्रो सम्मेलनमा घोषणापत्रमा यो विषय उल्लेख भएको छ र आज चौथो पटक एमओयुमा साइन भएको छ, डिपिआर अहिले के अरे फिजिबिलिटी स्टडी अहिले गर्ने, त्यसपछि मतलब चाहिँ कन्स्ट्रक्सनका काममा अगाडि बढ्ने भन्ने कुरामा सहमति भएको छ। अनि बोलेको कुरा मतलब चाहिँ यति यसरी पटक पटक भइरहेको छ।
होइन, लगातार 5-6 वर्षदेखि चिनिया रेल काठमाडौँमा ल्याउनुपर्छ केरुङबाट भन्ने बहस जारी छ।
4 वर्षदेखि भन्नु, 3 वर्षदेखि भन्नुहोस् त।
तपाईँले हेर्नु भएको छ राम्रोसँग, किनभने केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री भएर चीन जाँदाखेरि नै रेलको कुरा गर्नुभयो चिनिया राष्ट्रपतिसँग।
हो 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 त्यस अनुसारै प्रगति भइरहेको छ, त्यस अनुसार प्रगति भयो।
अहिले आएर अब चिनिया राष्ट्रपति काठमाडौँ आइसकेपछि माइलस्टोन भयो रेलमा, कुनै विवाद छैन, अब चिनिया रेल आउँछ।
अब छैन, आउँछ। टेक्निकल्ली स्टडी
टेक्निकली रूपमा तपाईँलाई के लाग्छ, चिनिया रेल आउनको लागि सजिलो छ कि अप्ठ्यारो छ कि चुनौती छ कि अथवा सम्भावना नै छैन नेपालमा?
होइन, सजिलो छैन टेक्निकल्ली होइन, उहाँहरूले नै भन्नुभएको छ टेक्निकल्ली गाह्रो छ तर सम्भव छ।
सम्भव छ?
सम्भव छ, उहाँहरूले नै भनिसक्नुभयो सम्भव छ भनेर त प्रिफिजिबिलिटी
अब ठ्याक्कै मलाई भनिदिनुहोस्, हिमालको काखबाट रेल आउँदाखेरि हिउँ पऱ्यो भने त्यो रेल चल्न सक्छ?
होइन होइन, हिउँ परेर पनि उहाँहरूले, म तपाईँलाई त्यही भन्दै थिएँ, लासा आउनका लागि तपाईँले भने जस्तै हाम्रोभन्दा हाइट बढी भएको ठाउँबाट उहाँहरूले मतलब चाहिँ ल्याइसक्नुभयो रेल।
समस्या त छ है।
सिगात्सी आइपुगेको रेल छ, अब त्यहाँबाट यता ल्याउने कुरा हो, त्यो पनि टनेलबाट धेरै ल्याउने भन्ने कुरा भएको छ। टनेल खनेर 95% चाहिँ टनेल हुन्छ भन्ने कुरा भएको छ। त्यसो भएको हुनाले हामीले उहाँहरूले टेक्निकल्ली अप्ठ्यारो हुँदाहुँदै नि सम्भव छ भन्ने रिपोर्ट दिएपछि त्योभन्दा एक स्टेप अगाडि बढ्ने, नत्र किन खर्च गर्ने? जुन कुरा सम्भवै थिएन भने उहाँहरूले किन खर्च गर्नुहुन्थ्यो? प्रारम्भिक रिपोर्टले नै त्यो नहुने देखाएको थियो भने उहाँहरू दोस्रो चरणमा किन प्रवेश गर्नुहुन्थ्यो र सहमति गर्नुहुन्थ्यो?
त्यसो भए रेल निर्माण प्रक्रिया चाहिँ दोस्रो चरणमा प्रवेश गर्यो।
प्रवेश गर्यो प्रिफिजिबिलिटी स्टडीबाट फिजिबिलिटी गर्नु जरुरी छैन।
अब कसैले शङ्का उपशङ्का नगरे हुन्छ। केरुङबाट काठमाडौँ रेल आउनको लागि कति वर्ष लाग्ला मोटामोटी?
अब त्यो म अहिले त्यो चाहिँ अनुमान गर्न सक्दिनँ। हाम्रो कामको उनीहरूसितको समझदारीको कुरोले अहिले तत्काल, त्यस कारणले अहिले हामीले अरू प्राथमिकता रेल कसरी किन कसरी टर्छ, कसरी टर्छ?
त्यसो भए रेल टरेको छैन, चिनिया रेल आउने कुरा टरेको छैन।
चिनिया रेल आउने टरेको पनि छैन, रक्सोलको रेल आउने कुरा पनि टरेको छैन। यो त बिचबिचका मान्छेहरूले हल्ला गरेर प्रचार गरेर आइहाल्छ कि भन्ने खालका अरू एक खाली मान्छे छन् जो आउँछ कि आइहाल्यो भने त राम्रो भएन नि भन्ने खालकोहरूले मतलब चाहिँ प्रचार गरेका हुन् विरोधमा। नत्र भन्नु छ भने एउटा ठिक बाटोबाट यो सहमतिमा छलफल गइरहेको छ दुईवटा मुलुकका बिच, तिनवटा मुलुकको बिचमा, नेपाल र भारतका बिचमा पनि, नेपाल र चीनका बिचमा पनि रेल प्रोजेक्टलाई नियमित र मतलब चाहिँ त्यसलाई अध्ययनको एउटा, र यो त एउटा धेरै सेन्सिटिभ संवेदनशील विषय हो, त्यो पनि यस्तो खालको भूभागमा रेल बनाउने कुरा संवेदनशील विषय हो। त्यसो हुँदा हामीले यो मतलब चाहिँ एउटा सामान्य सडक बनाए जस्तो कुरोको रूपमा प्लेन एरियामा सडक बनाए एकदमै छोड्दा नि छोड्दैन, छोड्न पनि सक्दैन र झन् त्यसले त गति अगाडि बढ्यो, अब गति पक्रियो भन्नु न।
त्यसो भए रेलले लिक छोडेको छैन। यो भ्रमणको सबैभन्दा ठुलो महत्त्वपूर्ण पाटो के त उपलब्धिको कुरा गर्दाखेरि ठ्याक्कै
यो भ्रमणको सबैभन्दा ठुलो र महत्त्वपूर्ण पाटो हामीले दुईटा मुलुकका बीचमा कनेक्टिभिटीलाई जुन जोड दिएर अहिले मैले अघि भनेका मतलब चाहिँ सडक सञ्जाल निर्माण गर्ने र रेल सञ्जाल निर्माण गर्ने कुरा गऱ्यौँ। नेपालको इतिहासमै अब तपाईँले आजभन्दा 100 वर्ष पछाडि तपाईँले फर्केर हेर्नुभयो भने एउटा नाका कोदारीको सामान्य ढङ्गले, त्यो पनि सामान्य बाटो, कहिले बर्खामा बिग्रिने के हुने, पहिरो जाँदा समस्या हुने बाटोबाट हामी चाहिँ जस्तो खालको सम्बन्ध बनाइरहेका थियौँ। अब हामी अल वेदर 12 मास चल्न सक्ने रोडहरू निर्माणमा सहमतिमा पुगेका छौँ। त्यसले गर्दा हामी जसरी दक्षिणसितको
कतिवटा नाका खुलाउनको लागि तपाईँहरू सहमत हुनुभयो त? ठ्याक्कै अहिले कतिवटा नाका खुल्छ त अब ठ्याक्कै कति महिनाभित्रमा खुल्छ, कति वर्षभित्रमा नाका खुल्छ?
अहिले तपाईँलाई म भनौँ ठ्याक्कै भन्दाखेरि हाम्रो कोदारी हाम्रो चलिरहेको छ, अहिले तपाईँको चाहिँ रसुवागढी चलिरहेको छ। अब त्यसको टनेल बनाएर त्यसलाई 12 महिना चल्ने र अझ प्रभावकारी 4 लेनको सडक बनाउनेमा हामी गयौँ। त्यसो हुँदा त्यो दोस्रो हुने भयो। तेस्रो अब हामी कोरालालाई छिटै सञ्चालनमा ल्याउने भयौँ, किनभने त्यहाँ चाहिँ उनीहरूको साइडमा संरचना बनिसक्यो, हाम्रो साइडको संरचना त्यो जुन भौतिक संरचना चाहिने हो होइन, सीमा क्षेत्रमा चाहिने भौतिक संरचना त्यो निर्माण गर्न बाँकी थियो, त्यो निर्माण गर्ने सहमति भएको छ, त्यो अगाडि बढ्नेछ। तेस्रो यो भयो। चौथोमा किमाथाङ्गाको उहाँहरूले डिटेल प्रोजेक्ट नेपालले पठाओस् भनेर भन्नुभएको छ। अब त्यो हाम्रो पठाएर कुरा अगाडि बढेपछि त्यस चौथोमा त्यो बढ्छ, तेस्रोमा चौथोमा। पाँचौँ हिल्साको मतलब चाहिँ जुन कर्णाली करिडोर हो त्यो बढ्छ। अहिलेको चरणमा त्यहाँसम्म जानका लागि सैद्धान्तिक सहमत भएको छ,
त्यस भए 5वटा नाकाबाट अब सडक विस्तार हुन्छ।
हुन्छ, त्यो सडक विस्तार हुन्छ, त्यसपछि रेलको विस्तार हुन्छ, रेलको सञ्जाल जोडिन्छ। त्योभन्दा बाहेक ओलान्चुङ गोलाको पनि सम्भावना गर्न सकिन्छ भन्ने कुरा आएको छ, त्योभन्दा बाहेक त्यसपछि तपाईँको चाहिँ ट्रिङ्करको र मतलब चाहिँ बझाङको पनि अध्ययन गर्न सकिन्छ भन्ने कुरा भएको छ। त्यसपछि यता लामा बगरको पनि अध्ययन गर्न सकिन्छ भन्ने कुरा आएको छ। त्यो चाहिँ पछिल्लो चरणका कुराहरू हुन्। अहिलेको मतलब चाहिँ पहिलो चरण र दोस्रो चरणमा चाहिँ यी मैले अघि भनेका
त्यसमा सडकको कनेक्टिभिटीबाट अब चीन जोडियो नेपालसँग,
जोडियो हिजो नि जोडिएको थियो, त्योभन्दा स्तर त्यो प्रभावशाली थिएन।
तर जति जोडिनु पर्थ्यो पहिला त्यति जोडिएको थिएन नि, प्रभावशाली थिएन, प्रभावकारी पनि काम भएको थिएन।
अब प्रभावकारी हिसाबले अब जोडिन सक्छ, किनभने उनीहरूको साइडमा बाटोको समस्या छैन, समस्या हाम्रोप्रति हो। हाम्रोपट्टिको बाटो बनाउनका लागि उनीहरूले सहयोग गर्नका लागि तयार भएर द्विपक्षीय सहमति भइसकेपछि अब के को समस्या हुने?
होइन, सहमति भयो, हस्ताक्षर भयो, तर चीनले यसपटक तपाईँहरूलाई 56 अरब रुपियाँ मात्रै दियो होइन 3 वर्षको लागि।
हस्ताक्षर भयो 3 वर्षका लागि।
त्यो रकम चाहिँ किन र के का लागि दिएको ठ्याक्कै बताउनुहोस् त।
त्यो चिनले बजेटरी सपोर्टका रूपमा हामीलाई पटक पटक सहयोग गर्दै आएको छ र त्यो चाहिँ मलाई लाग्छ हाम्रो यो वार्षिक मतलब चाहिँ जहाँ पनि अर्थ मन्त्रालयले जुनसुकै शीर्षकमा खर्च राखेर पनि गर्न सक्ने गरी भन्ने एउटा कम्पोनेन्ट मतलब एउटा शीर्षक हुन्छ क्या, त्यो शीर्षक अन्तर्गत दिएको सहयोग जस्तो लागेको छ मलाई।
अहिले सडक निर्माण गर्नको लागि, रेल निर्माण गर्नको लागि, केरुङबाट काठमाडौँ रेल ल्याउनको लागि होइन यो सहयोग।
होइन, त्यो होइन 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 होइन, निरन्तरता हो।
यो सहयोग चाहिँ निरन्तरता हो।
भूकम्प जस्तो भूकम्प पछिको अभिवृद्धि गरे, भूकम्प पछिको पुनर्निर्माणमा चिनले हामीलाई चाहिँ थप सहयोग गरेको थियो नि।
पहिले दिइरहेको सहयोगलाई उनीहरूले अभिवृद्धि गरे, बढाए चिनले।
सबैभन्दा ठुलो अनुदान दिने राष्ट्र 56-60 अरब मतलब चाहिँ अनुदान दियो चिनले, सबभन्दा ठुलो। त्यसपछि भारतले दियो 25 अरब अनुदान।
त्यसो यो 56 अर्ब रुपियाँ चाहिँ अहिले तत्काल यो सरकारको लागि मात्र हो कि दीर्घकालीन विकास र समृद्धिको लागि हो?
त्यो अब 3 वर्षको लागि भनेको छ, अहिले 3 वर्षदेखि फेरि अर्को 3 वर्ष थप्दै जाने होला। अहिले चाहिँ 3 वर्षको लागि 56 दिएको छ भनेर बुझौँ न हामी।
त्यसो 3 वर्ष चाहिँ 56 अर्ब रुपियाँ दिएर नेपालको विकासमा चिनले सहयोग गर्यो होइन? त्यो पैसा अब सदुपयोग हुन्छ राम्रोसँग?
सदुपयोग गर्नु पऱ्यो नि। अनि हामी त्यसको दुरुपयोग गर्ने हो भने तपाईँ कसरी देश बन्छ, कसरी विकास हुन्छ?
किनभने विदेशी पनि धेरै पैसा दिएको छ नेपाल सरकारलाई, अन्तर्राष्ट्रिय सहयोग त आइरहेछ, तर सदुपयोग भएन, राम्रोसँग काम भएन भने चिनिया राष्ट्रपतिले भन्नुभयो नि त, हामी जे बोल्छौँ त्यही गर्छौँ, तर नेपालमा हुनु पर्यो।
होइन, हामीले होइन त्यो त त्यसमा होइन हुनु पर्यो। हामी तपाईँलाई हो, विगतमा हाम्रा कमी कमजोरीहरू भए, धेरै कमी कमजोरी पछि शिक्षा लिँदै हामी यो ठाउँमा आइपुगेका छौँ होइन।
उहाँले भन्नुभयो नि त सम्बोधन गर्दाखेरि रात्रिभोजमा।
लामो सङ्घर्ष गऱ्यौँ, राजनीतिक अस्थिरता, द्वन्द्व, सङ्क्रमणकाललाई पार गरेर हामी यो ठाउँमा आइपुगेका छौँ र त्यो ठाउँमा आउनलाई हामीले धेरै शिक्षा पनि लिएका छौँ। त्यस कारणले अब हाम्रो एड होस् या ऋण होस् या जेसुकै उसबाट विदेशी सहायता आउँछ भने पनि त्यसको सही तरिकाले सदुपयोग गरेर अगाडि जानुपर्छ। त्यसको हामीसित विकल्पै छैन र हामीले छिटोभन्दा छिटो हाम्रा दुईवटा छिमेकी प्लस अरू राष्ट्र पनि हामीले बिर्सिनु हुँदैन। जस्तै जापानले अहिले हामीलाई यहाँको मतलब चाहिँ टनेल बनाइदिँदैछ होइन, तपाईँको चाहिँ नौबिसे काठमाडौँ नागढुङ्गाको चाहिँ टनेल बनाइदिँदैछ। जापानले नै हामीलाई प्रस्ताव गरिरहेको छ तपाईँको चाहिँ सूर्यविनायक धुलीखेलको बाटो टनेल सहितको बनाइदिन्छु भनेर। जापानले थप प्रस्ताव ल्याइरहेको छ तपाईँको तिनकुनेमा अन्डरग्राउन्ड बनाएर त्यो अहिले कोटेश्वरको जाम समस्या, एयरपोर्टको विस्तारमा हामीलाई समस्या परेको ठाउँमा अन्डरग्राउन्ड रोड बनाइदिन्छु भनेर उसले प्रस्ताव ल्याइरहेको छ। यसरी जापान पनि हाम्रो उल्लेख्य सहयोग गर्ने, पूर्वाधारमा उल्लेख्य सहयोग गर्ने मुलुक हो। त्योभन्दा बाहेक उसले थुप्रै अरू हाइड्रो पावरहरू पनि बनाइदिएको छ। त्यस्तै तपाईँको चाहिँ हामीलाई अमेरिकाको पनि निश्चित सहयोगहरू रहेको छ, युरोपियनहरूको पनि हामीलाई सहयोग रहेको छ। हामी सबैसित मित्रता कायम गरेर सबैसितबाट सहयोग लिएर हाम्रो विकासको जुन एउटा महान अभियान छ र हामी जुन पछाडि परेको अवस्थाबाट अगाडि जाने हाम्रो आकाङ्क्षा छ, त्यो अगाडि जाने, समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने अभियानमा जान चाहन्छौँ र हाम्रो मित्रता, हाम्रो मतलब चाहिँ सम्बन्ध सबैसित राम्रो गराएर हामी कसैसित पनि शत्रुता गर्न चाहँदैनौँ। हामी कुनै पनि मुलुकको पक्षधरता, कुनै पनि मुलुकको विपक्षमा हाम्रो मुलुकलाई देखाउन चाहँदैनौँ। हामी सबैसित सहयोग र राम्रो भावनाका साथ जान चाहन्छौँ। त्यसले मात्रै हाम्रो मुलुकमा सहयोग प्राप्त हुन्छ र त्यो सहयोगलाई सही सदुपयोग, तपाईँले अहिले भन्नुभएको जस्तै दुरुपयोग हुन नदिकन सही सदुपयोग गरेर त्यसका माध्यमबाट देश विकास गर्ने हो।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले मसँगै जनता जान्न चाहन्छन् कार्यक्रम स्पष्ट रूपमा बोल्नु भएको थियो, यसपटक रेलमा सम्झौता हुन्छ, चिनसँग हामी गर्छौँ भनेर, मोडालिटीमा पनि सम्झौता हुन्छ भनेर भन्नुभएको थियो, तर भएन। किन?
अनि रेलमा कस्तो तपाईँले चाहिँ के बताउँ मैले अब रेलमा मोडालिटीमा पुगेकै छैन ऋषिजी।
होइन, मोडालिटीमा त भएन नि त तपाईँको
तपाईँले घर बनाउने भन्नुभयो, तपाईँको घर बनाउने भनिसकेपछि तपाईँले त्यो घर कतिमा बनाउने भन्ने कुरा तपाईँलाई त पहिला त घरको नक्सा त बनाउनु पर्यो। तपाईँको घरको नक्सा त बन्नु पर्यो नि। घरको नक्सा बनाउनका लागि तपाईँले कति कोठे बनाउने भनेर तपाईँसित त्यो धारणा बन्नु पर्यो। त्यो कोठा कति हुन्छ, त्यहाँ कति इँटा लाग्छ, त्यहाँ कति मतलब चाहिँ माटो लाग्छ, त्यहाँ कति मतलब चाहिँ रोडा लाग्छ, त्यहाँ कति डन्डी चाहिन्छ, त्यहाँ ज्यामी कामदार कति चाहिन्छ, त्यो बनाउन समय कति लाग्छ भन्ने कुराको आइसकेपछि न तपाईँले अनि मेरो घर यति पैसामा, मसित यति पैसा छ, यतिको म बनाउँछु, यति तले बनाउँछु, यस्तो गर्छु भन्ने निकाल्नुहुन्छ। आखिर सडक पनि त त्यही होइन, टनेल पनि त्यही होइन, रोड के अरे रेल पनि त्यही होइन र रेलवेको ट्र्याक बनाउने कुरा पनि। त्यसो हुँदा हामीले के बुझ्नु पर्यो भने हरेक चिजको तह तह हुन्छ, स्टेप बाई स्टेप हुने हो। हामीले प्री फिजिबिलिटी स्टडी नआउँदाको अवस्थामा अहिले बोले जस्तो गर्नु हुँदैन। प्री फिजिबिलिटी स्टडीमा नेगेटिभ रिपोर्ट आएको थियो भने रेल हुन सक्ने रहेनछ उत्तरतिरको भनेर हामीले दुईवटा हात उठा भए हुन्थ्यो, उठाउनै पर्थ्यो। उनीहरूले नै सहयोग गर्दैनन्, किन उनीहरूको पनि त ट्याक्स पेयरको पैसा हो नि। उनीहरूले ल्याएर खुरुखुरु मतलब चाहिँ बालुवा पानी हाले जस्तो स्थिति हो र पैसा उनीहरूका लागि पनि उनीहरूको मतलब चाहिँ जनताबाट उठाएको ट्याक्सबाट हाम्रो लागि सहयोग गरिरहेका छन्। हामीले त्यो भावना पनि त बुझिदिनुपर्छ। हाम्रो व्यक्तिगत चाहनाका आधारमा उनीहरूले दिइदिने हो र अनि उनीहरूले प्री फिजिबिलिटीको खर्च पनि उनीहरूले बेहोरे। अब फिजिबिलिटी स्टडी भनेको डिपिआर सरको स्टडी हामी गरेर त्यसको निकाल्छौँ भन्ने कुराको पनि हामी नै खर्च बेहोरेर गर्छौँ भनिसकेपछि अब आशंका गर्नु भने अन्याय होइन, आशंका गर्नु भने हाम्रो अयोग्यता ठहरिँदैन।
जब राष्ट्रपतिले आएर बोलेर राष्ट्रपतिले सही को उपस्थितिमा मतलब चाहिँ द्विपक्षीय सम्झौतामा हाम्रो भौतिक योजना तथा भौतिक योजना तथा यातायात सचिव उतापट्टिको मतलब चाहिँ राजदूतका बिचमा चाहिँ सिग्नेचर भइसक्यो, आज डकुमेन्ट आदान प्रदान भइसक्यो, कागजपत्र आदान प्रदान भइसक्यो। अनि त्यसो गरेर आज हामी टेलिभिजनमा त्यो समाचार देखिरहेका छौँ, हामीले सुनेका मात्रै होइन, देखि नै सक्यौँ त्यो आदान प्रदान भइरहेको त्यो डकुमेन्ट। अनि त्यो देख्ने अनि अब यस्तो भयो भनेर भनिरहँदाखेरि हाम्रो अयोग्यता, अनि हाम्रो अयोग्यता ठहरिँदैन।
होइन, दुई देशले नै संयुक्त प्रेस विज्ञप्ति जारी गरिसक्यो, भ्रमण सफल भयो भनेर दुवै राष्ट्रले भनिसक्यो, चीनले पनि नेपालले पनि, होइन तपाईँहरू? त्यसो भए ठिक छ, अब रेलको च्याप्टर क्लोज भयो नेपालमा, रेल आउने भयो, यसमा विवादमा हामी रुमलिनु पर्दैन, अल्मलिनु पर्दैन।
पर्दैन, पर्दैन।
केपी शर्मा ओलीले जुन किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो चिनिया राष्ट्रपतिले समर्थन गर्नुभयो।
र केपी ओलीकै कन्सेप्ट हो यो, केपी ओलीकै अवधारणा हो। रेल ल्याउनुपर्छ, दुवै मुलुकतर्फबाट रेल ल्याउनुपर्छ र हाम्रो अब रेल नेपाललाई रेलको युगमा प्रवेश गराउनुपर्छ, कनेक्टिभिटी बढाउनुपर्छ दुवैतर्फ। र यो टनेल अहिले जुन मतलब जो यो नितान्त उहाँको अवधारणा हो, योभन्दा अगाडि कसैले पनि टनेल छोरे, म तपाईँलाई भन्छु,
होइन, सुरुङ मार्ग अहिलेसम्म नेपालमा जसरी बन्न पर्थ्यो त्यसरी बनाएको छैन।
एउटा भन्छु म तपाईँलाई, छरे टोखा छरेसम्मको जुन 4 देखि 6 किलोमिटरको कुरा चाहिँ अगाडि बढेको थियो, अध्ययन पनि भएको थियो। तर उतापट्टि जुन बेत्रावतीदेखि स्याफ्रुबेसीसम्मको करिब 20 देखि 24 किलोमिटरको टनेल हुन्छ त्यो, त्यति लामो, त्यो 20 देखि 24 किलोमिटरको टनेलको कन्सेप्ट भनेको विशुद्ध प्रधानमन्त्री केपी ओलीको हो। उहाँले सुरुमा टनेल यसो अब यहाँ सम्भावना हुन्छ यसरी जाउँ, किनभने 12 महिना चल्ने भरपर्दो बाटो हाम्रो सम्पर्कका लागि कहाँ हुनसक्छ भन्ने कुराको छलफल हुने क्रममा एउटा हाम्रो यो टनेल हुनसक्छ, यो टनेल बनाऊ भन्ने कुरा उहाँले निकाल्नुभयो। त्यसपछि सुरुमा अलिकति टनेल बन्न सक्ला र त्यहाँ भन्ने छलफल चल्यो। त्यसपछि उहाँहरूसित हामीले प्रस्ताव पठायौँ, प्रधानमन्त्रीले आफैले पनि बोलाएर कुरा गर्नुभयो। प्रस्ताव राखेपछि उहाँहरूले ल सम्भव अध्ययन गरौँ, सम्भव छ। त्यो गरेपछि 12 महिना चल्ने र छोटो सबैभन्दा काठमाडौँबाट सबैभन्दा छोटो दूरीमा सीमामा पुग्ने हुनसक्छ यो भन्ने भएपछि उहाँकै अवधारणा अनुसार यो कुराहरू बढाएको छ। कोदारीको पनि रेलवे ल्याउनका लागि अध्ययन र बन्नका लागि समय लाग्ने भनेपछि हामीसित भरपर्दो मतलब चाहिँ नाकाहरू चाहिँ हुनु पर्यो। त्यसपछि सडकको सञ्जाल चाहिँ भरपर्दो बनाएर गरिहाल्यौँ, काम अगाडि बढाइहाल्यौँ, रेलवे चाहिँ क्रमिक रूपमा बनाउँदै जाउँ किनभने समय लिन्छ भन्ने भएपछि यो अवधारणा सहित यी आयोजनाहरूको प्रस्ताव गरेर त्यसमा दुईटा मुलुकका बीचमा सहमति भएको छ।
अब सुरुङ मार्ग पनि बन्ने भयो, सडकहरू पनि एकदम गुणस्तरीय हुने भयो, फराकिलो हुने भयो। चीनबाट जसरी नाकाको कुरा गर्दाखेरि त्यो समस्या छैन। त्यसो भए यसपटकको भ्रमणले आर्थिक विकास र समृद्धिमा चाहिँ चीनले कति सहयोग गर्छ नेपाललाई?
आर्थिक विकास र समृद्धि भनेको उनीहरूको मूलभूत रूपमा अहिले हामीलाई चाहिएको पूर्वाधारको विकास हो। पूर्वाधारको विकास, सडकको विकासमा, रेलको विकासमा, त्यसै गरी तपाईँको चाहिँ अहिले जलस्रोतको विकासमा एउटा के अरे जलस्रोतमा लागि एउटा ब्रोडर फ्रेमवर्क एग्रिमेन्टको लागि सहमति भएको छ होइन। त्यो त्यसमा सहमति भएर मतलब चाहिँ अब आयोजना स्तरमा कुराकानी अगाडि बढाउने भनिएको छ। प्राइभेट चिनिया लगानीकर्ताहरूले प्राइभेट सेक्टरमा अगाडि बढाइरहेका छन्, बुढी गण्डकी, तमोर लगायत अरू साना मतलब चाहिँ हाइड्रो पावरहरू अगाडि बढाइरहेका छन्। यसरी अनि अब एयरपोर्ट उनीहरूले त्यस किसिमको बनाइदिइरहेका छन् होइन। टुरिज्मका लागि उनीहरूले चाहिँ उल्लेख्य मतलब चाहिँ हिसाबले हामी लगानीलाई वृद्धि गर्छौँ भनेर भनेका छन्। एग्रिकल्चरलाई आधुनिकीकरण गर्नका लागि त्यहाँ टेक्नोलोजीदेखि लिएर उनीहरूको नलेज अनि तपाईँको चाहिँ कतिपय अरू बिउ बिजन जस्ता विषयहरूमा हामीलाई चाहिने सहयोगमा सहयोग गर्छु भनेको छ। त्यसपछि उनीहरूले हाम्रो केही मान्छेहरूका लागि स्कलरसिप, खास गरी हामीसित टनेल इन्जिनियर रहन्छ, हामीसित रेलवे इन्जिनियर रहेनछन्, हामीसँग तपाईँको चाहिँ यो सिपिङ अब अहिले हामीले इन्डियासित जुन ऊ लियौँ तपाईँको कलकत्तादेखि साहेबगञ्ज, साहेबगञ्जदेखि उता मतलब चाहिँ कालुघाटसम्मको उसमा उनीहरूले जुन जहाज चलाउन खोजिरहेका छन् गङ्गा नदीमा, त्यहाँ चाहिँ हाम्रो पनि जहाज चल्ने सहमति उतापट्टि गरेका छौँ। तर हामीसित मतलब चाहिँ सिपिङ कोही पनि इन्जिनियरहरू जान्ने कोही पनि रहेनछन् अहिलेसम्म, त्यस्तो अध्ययन गरेका मान्छे देशभित्र। त्यसको अध्ययन गर्नका लागि समेत उनीहरूले हामीलाई स्कलरसिपमा मतलब चाहिँ त्यो खालको म्यान पावरको लागि सहयोग गरिदिने भएका छन्। यसरी हामीले बहुत चौतर्फी हिसाबले, चाहे त्यो कृषिको क्षेत्र होस्, चाहे मतलब चाहिँ पूर्वाधारको भनौँ न उसको क्षेत्रमा होस्, यातायातको क्षेत्रमा होस्, सडकको क्षेत्रमा होस्, रेलको क्षेत्रमा होस्, खानेपानीको सहयोग, उपत्यकाको खानेपानीको सहयोगका क्षेत्रमा होस्, बहुआयामिक किसिमका सहमतिहरू भए। यो आजको जोइन्ट संयुक्त वक्तव्य पढ्नुभयो भने तपाईँले पाउनुहुनेछ। मदन भण्डारी युनिभर्सिटी बनाइदिनका लागि उहाँहरूले सहमति जनाउनु भएको छ। वर्षको के अरे त्रिभुवन विश्वविद्यालयभित्र कन्फ्युसियस इन्स्टिच्युट खोल्ने र त्यहाँ चाहिँ थप त्यसको स्तर उन्नति गर्ने कुरामा उहाँहरूले सहमति एग्रिमेन्ट भएको छ। यसरी यति 20वटा एग्रिमेन्ट थुप्रै विषयहरूलाई समावेश गरेर त्यसभित्र मतलब चाहिँ दुई पक्षीय मेकानिजमदेखि विकासका विभिन्न क्षेत्रहरूमा जाने गरी जुन भएको छ यो अत्यन्त कम्प्रिहेन्सिभ छ।
चीनले नेपाललाई सरप्राइज गिफ्ट दिन्छ भनेर भनेको थियो। चिनिया राष्ट्रपतिले नेपालको प्रधानमन्त्रीलाई के दिनुभयो?
त्यो बाहिरको प्रचार हो, त्यो त्यस्तो सरप्राइज भन्ने हुँदैन। यो त किनभने लामो नेगोसिएसन भएर दुईवटा मुलुकका मतलब चाहिँ अधिकारीहरू बसेर छलफल गरेर एउटा निष्कर्षमा नपुगिकन एउटा मुलुकले अर्कोलाई त्यस्तो त्यो बाहिर मान्छेले गरिएका प्रचार हुन्। अब त्यसलाई सरप्राइज भन्नुहुन्छ भने पनि जे भन्नुहुन्छ त्यो 3.5 बिलियन युआन दिने कुरा उहाँहरूले सरप्राइज मान्नुहोस् या जे मान्नुहोस् त्यो गर्नुभयो, घोषणा सकिहाल्यो। त्योभन्दा बाहेक अरू त्यस्तो कुरा छैन।
होइन, प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको बिचमा वान टु वान कुरा हुँदाखेरि नेपालको राजनीतिक विषयवस्तुमा छलफल भयो।
भयो। नेपालको राजनीति विषय भनेको नेपाल अहिले जुन खालको उहाँहरूले जोइन्ट स्टेटमा पनि उल्लेख गर्नुभएको छ, नेपालले आफूले रोजेको राजनीतिक व्यवस्था, सामाजिक व्यवस्थाप्रति चीन पूर्ण समर्थन गर्दछ। नेपाली जनताले रुचाएको व्यवस्थालाई चीनले समर्थन गरेर अगाडि सहकार्य गरेर अगाडि जान चाहन्छ। अहिले तपाईँहरूले लामो सङ्क्रमणकाललाई पार गरेर संविधान ल्याएर निर्वाचन गरेर स्थायित्व, राजनीतिक स्थायित्व प्राप्त गर्नुभएको छ। त्यो अत्यन्त राम्रो वातावरण बनेको छ नेपालको विकासका लागि, समृद्धिका लागि। त्यसमा चीन सहकार्य गरेर अगाडि जान तयार छ भनेर भन्नुभएको छ।
त्यस भए नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुनुपर्छ भन्ने चीनको मूल नीति हो।
अहिलेको हाम्रो संविधान, हाम्रो मतलब चाहिँ व्यवस्था त्यही हो, त्यही यसैलाई उहाँहरूले मतलब चाहिँ समर्थन गर्छु भनेपछि त्यही नै हो मान्नुपर्छ हामीले।
किनभने नेपाल कम्युनिस्ट पार्टीको सरकारको लक्ष्य छ समाजवाद उन्मुख हुने, चीनको पनि त्यही व्यवस्था अगाडि बढिरहेछ।
त्यो त हाम्रो संविधानको, तपाईँलाई म भन्छु, त्यो हाम्रो संविधानको पनि व्यवस्था के हो भने समाजवादतर्फ उन्मुख हुने भन्ने संविधानकै प्रावधान छ। संविधानमा जे प्रावधान छ अहिलेको नेकपाको सरकारको पनि त्यही प्रावधान हो। त्योभन्दा फरक संविधानभन्दा अर्को बाटोबाट
तर चीनको शासन पद्धति तपाईँले हेर्दाखेरि समाजवाद उन्मुख छ।
त्यो उनीहरूको व्याख्या अनुसारको समाजवाद हो। हाम्रो व्यवस्था, हाम्रो प्रणाली अनुसारको समाजवाद भनेको हाम्रो संविधानले व्यवस्था गरे अनुसार हामी जाने हो। चीनले संविधानले व्यवस्था गरे अनुसार चिनिया व्यवस्था हो। हाम्रो संविधान, हाम्रो कानुनले व्यवस्था गरे अनुसार भन्दा दायाँ बायाँ हामी हुने हामीसित छुट छैन। हामी त्यही बाटोमा जान्छौँ, त्यही बाटोबाट हामीले समाजवाद प्राप्त गर्ने हो, त्यही मोडालिटीको समाजवाद हामीले प्राप्त गर्ने हो।
बाहिर एउटा चर्चा छ डाक्टर राजन भट्टराई, प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङको बिचमा यति राम्रो सम्बन्ध छ, सुमधुर सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ र व्यक्तिगत रूपमा पनि उहाँहरूको बिचमा बेला बेलामा कुराकानी हुँदाखेरि विश्वासको वातावरण बनेको छ। त्यो सही हो, त्यसमा तपाईँको विमति छैन।
सही छैन, सही हो।
तर तपाईँलाई थाहा छ, डिप्लोमेसीको कुरा गर्दाखेरि जसरी पछिल्लो समय बन्द कोठाभित्र होइन, खुलम खुला सी जिनपिङ र मोदीको बिचमा जसरी कुराकानी भयो चेन्नईमा, त्यसै गरी उत्तर कोरियाको किम र अमेरिकाको राष्ट्रपति ट्रम्पको बिचमा जसरी कुराकानी भयो, त्यो किसिमको मोडलमा जानुपर्छ नेपालको फरेन पोलिसी पनि भन्न थाले मान्छेहरूले।
अनि त्यही त गरेका छौँ त हामीले। तपाईँले आज बिहान देख्नु भएन, बाइलेटरल मिटिङमा चाहिँ केपी ओली र मतलब चाहिँ सी जिनपिङको बिचमा कुराकानी भइरहँदाखेरि त्यत्रो ठुलो टोली बसेर तपाईँको चाहिँ त्यहाँ कुराकानी भयो। सी जिनपिङ र मोदीका बिचमा चाहिँ होइन, मोदी
होइन, वान टु वान कुराकानी गर्ने, नेताहरू बस्ने, अरूलाई नराख्ने, इन्फर्मल कुराकानी गर्ने, त्यो किसिमको मोडालिटीमा जानुपर्छ नेपालको फरेन पोलिसी।
इन्फर्मल हो। यो एउटा नयाँ तपाईँलाई म भन्छु ठिक छ, नेपालको जानुपर्छ भन्ने कुरा होइन, अहिले एउटा नयाँ सुरुवात भयो। जस्तो यो मोदीले प्रस्ताव गरे हो। सन् 2017मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनिया राष्ट्रपति सी जिनपिङलाई प्रस्ताव गरेर 2018मा उहाँहरू वुहानमा जानुभयो। त्यहाँ 3 दिन बिताउनु भयो एक्ला एक्लै कुराकानी गर्ने एउटा मोडालिटी। त्यसको परिणाम एक वर्ष उहाँहरूले हेर्नुभयो, त्यसले सकारात्मक परिणाम दियो दुईटा देशको सम्बन्धलाई अगाडि लानका लागि। त्यसपछि दोस्रो चेन्नाईमा गर्नुभयो, हिजो मात्रै सकेर उहाँ यहाँ आउनुभयो र हिजो र आज नेपालको भ्रमण गरेर फर्किनु भयो चिनिया राष्ट्रपति। त्यो मोडालिटीको उहाँहरूको निष्कर्ष के रहेछ भने त्यो चाहिँ सकारात्मक निस्क्यो यसको परिणाम भन्ने देखियो। मिडियाले पनि त्यही भनेका छन्, सी जिनपिङले पनि हामीलाई वार्ताको औपचारिक वार्तामा पनि भन्नुभयो यसको सकारात्मक परिणाम हामीले पायौँ भनेर भन्नुभयो र उहाँहरू यसलाई सकारात्मक भएको कुरा उहाँहरूले बताउनु भयो, सकारात्मक भयो भन्नुभयो, सकारात्मक भएको छ भन्नुभयो, सकारात्मक भएको कुरा भन्नुभयो।
त्यसो मोदी र सी जिनपिङको वार्ता सकारात्मक भएको रहेछ तपाईँहरूलाई भन्नुभयो चिनिया राष्ट्रपतिले, मोदीसँग भएको कुरा पनि भन्नुभयो। अरू कुरा के के भयो? मोदी र सी जिनपिङको वार्ताको बारेमा के के कुरा भयो?
अरू कुरा अरू धेरै कुरा भएनन्। उहाँले
नेपालको बारेमा मोदीले केही भन्नुभएको रहेछ चिनिया राष्ट्रपतिलाई?
त्यस्तो डिटेल कुरा केही गर्नु भएन। म नेपाल भ्रमणमा जाँदैछु भनेर भनेको छु। हामीले चीन भारत प्लस वानको विषय अवधारणा पनि अगाडि राख्नुपर्छ भनेर प्रस्ताव गरेको छु भनेर भन्नुभएको छ। त्यति कुरा चाहिँ उहाँले
त्यस भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई चिनिया राष्ट्रपति सी जिनपिङले त्रिदेशीय सम्बन्धमा जानुपर्छ भन्ने प्रस्ताव राख्नुभयो।
2+1 को मोडालिटीमा जान सकिन्छ भन्ने प्रस्ताव उहाँहरूका बिचमा भएको कुरा चलिरहेको छ।
त्यो राम्रो हो नि त नेपाल र नेपालीको लागि।
राम्रो हो,
त्यसमा नेपालले प्रगति गर्न सक्छ, उन्नति गर्न सक्छ, त्यसमा मोदी सकारात्मक हुनुहुन्छ।
सक्छ सक्छ सकारात्मक, उहाँको सकारात्मक भएको सङ्केत हामीले पायौँ। अब हुनुभयो भनेर उहाँले त्यो सबै कुरा भन्ने कुरो भएन। उहाँहरूका बिचमा भएको कुराहरू ब्रिफिङ होइन, त्यो त्यो सन्दर्भ आउँदा उहाँले भन्नुभएको विषय, त्यो सन्दर्भमा उहाँ आउँदा उहाँले के भन्नुभयो भने चीन र भारतका बिचमा यो अनौपचारिक तहबाट वार्ता गरेर अगाडि जाँदा हाम्रा बिचमा रहेका डिफ्रेन्सेसहरूलाई घटाउँदै सहकार्य गर्ने र साझा मतलब चाहिँ विषयहरू खोजेर अगाडि जाने कुरामा राम्रो प्रगति भयो, यसले राम्रो परिणाम दियो दुईटा मुलुकका बिचको सम्बन्धलाई, यसलाई निरन्तरता दिनुपर्छ भनेर हामीले भनेका छौँ।
तर ब्रिफिङ गर्दाखेरि तपाईँहरूलाई के भन्नुभयो त चिनिया राष्ट्रपतिले?
त्यसमा हाम्रो सहमति भयो। यो सहमतिसँगै हाम्रो यस उसमा पनि दुईटा मुलुक प्लस अर्को पनि हुनुपर्छ, हाम्रो भएको छ, हाम्रो कुरा भएको छ भन्नुभयो उहाँले।
सहमति चाहिँ बन्न सक्छ।
तपाईँलाई जस्ता किन यस्तो बिचमा
भारत र चीनको बिचमा नेपाललाई पनि सँगै लिएर जाने कुरामा सहमति भएको छ।
होइन, म तपाईँलाई फेरि पनि भन्छु, जस्ताको तस्तै बुझ्नुपर्छ यस्तो विषयमा, किनभने यसमा डिस्टर्सन गर्यो भने हामी जस्तो ठाउँबाट बोल्दाखेरि जथाभावी बोल्ने कुरा नि गर्नु हुँदैन ऋषि, जस्ता तस्तै बुझ्नुपर्छ। उहाँले भनेको कुरा के हो भने 2+1 पनि हुने व्यवस्था हामीले का विषयमा हामीले छलफल गऱ्यौँ मात्रै भन्नुभएको छ, सहमति भयो। अब यस्तो हुन्छ
प्रचण्ड प्रधानमन्त्री भएर त्यतिखेर सी जिनपिङ र मोदीको बिचमा संयुक्त रूपमा उहाँहरूले कुराकानी गर्दाखेरि पनि प्रचण्डले त्यो प्रस्ताव राख्नु भएको थियो भारत जाँदाखेरि। नेपालमा प्रगति र उन्नतिको बारेमा, विकासको बारेमा कुरा भइरहेछ। भारत र चीनको एउटै धारा नेपाललाई हेर्ने बनेको हो। अब ठ्याक्कै भनिदिनुहोस् त नेपाली जनतालाई आज।
बन्न खोज्दा त्यो बन्नुपर्छ भन्ने हो हाम्रो मान्यता। अहिले म बन्यो भनेर निष्कर्ष निकाल्न सक्दिनँ, किनभने उहाँहरूले मतलब चाहिँ त्यस किसिमको निष्कर्ष हामीलाई सुनाउनु भन्नुभएको छैन, त्यस्तो निष्कर्ष निकालेको कहीँ डकुमेन्ट पनि हामीले पाएको छैनौँ, लिखित के पनि पाएको छैनौँ। तर हाम्रो भनाइ के हो भने उहाँहरूको समान धारणा बन्नुपर्छ। ठुला मुलुक हो, ठुला मुलुकको बिचमा रहेको हाम्रो तुलनात्मक रूपले सानो मुलुक भएको हुनाले उहाँहरूको तुलनामा हामी सानो हौँ, कमजोर हौँ। यस्तो मुलुकप्रतिको धारणा उहाँहरूको समान बनोस्। त्यो समान उहाँहरूको धारणा बन्दाखेरि हाम्रो पनि उहाँहरूलाई हेर्ने दृष्टिकोणमा समान धारणा बन्न सक्छ र एउटा स्वतन्त्र मुलुकका हिसाबले हामीले उहाँहरूलाई विश्वासको वातावरण दिलाएर नेपालको भूभाग उहाँहरूको विरुद्धमा प्रयोग हुन दिने छैनौँ र तपाईँहरूले नेपालप्रति अविश्वास राख्नु पर्दैन, विश्वासको वातावरण सिर्जना गरेर जान नेपाल तयार छ भनेर हामीले विश्वासको वातावरण सिर्जना गर्ने, त्यसका आधारमा हामीले कतै पनि नढल्किकन स्वतन्त्र तर हाम्रो राष्ट्रहितलाई ध्यानमा राखेर केन्द्रभागमा राखेर परराष्ट्र नीति अगाडि बढाउने हाम्रो नीति हो। यो नीतिमाथि उभिएर जानका लागि हामीले उहाँहरूलाई अधिकतम प्रयत्न गर्नुपर्छ र त्यो बाटोतर्फ नै जानुपर्छ, त्यसको विकल्प छैन,
त्यसो बेजिङ र नयाँ दिल्लीको नेपाललाई हेर्ने दृष्टिकोण मिल्न सक्छ भविष्यमा।
मिल्नुपर्छ, त्यो बाटोतर्फ जानुपर्छ।
ओली, सी जिनपिङ र मोदी केमिस्ट्री मिलेको हो
ओली, सी जिनपिङ र के अरे मोदीको यो रिजनमा शान्ति, यो रिजनमा स्थायित्व र चीन र भारत सँगसँगै मिलेर दुनियाँको मतलब चाहिँ अहिले जुन विकास अगाडि बढेको छ त्यो विकासमा अगाडि जानुपर्छ हामी साझेदारी भएर। त्यसका लागि यहाँ स्थायित्व चाहिन्छ यो रिजनमै, त्यसका लागि यो रिजनमै मतलब चाहिँ शान्ति हुनुपर्छ भन्ने कुरामा उहाँहरूको मिलेको पाइयो। त्यो कुरा उहाँहरूको मिलेको हो भने यो क्षेत्रका देशहरूका लागि त्यो अत्यन्त सकारात्मक कुरा हो, त्यसलाई हामीले समर्थन गर्नुपर्छ। त्यसलाई त्यो हाम्रो पनि चाहना त्यही हो, हामी स्थायित्व चाहन्छौँ, हामी द्वन्द्व चाहँदैनौँ, हामी मित्रता चाहन्छौँ, हामी शत्रुता चाहँदैनौँ, हामी त्यो स्थायित्वबाट फाइदा लिन चाहन्छौँ। र अहिले तुलनात्मक रूपले उहाँहरूका बिचमा समझदारी राम्रो हुँदाखेरि द्विपक्षीय व्यापार हेर्नुहोस् त कसरी ह्वात्तै बढ्यो, 70-75 अरबको बिचमा रहेको चीन भारतको मतलब द्विपक्षीय व्यापार गत वर्ष 95 अरबमा पुग्यो, जब उहाँहरूले वुहानमा मतलब चाहिँ समझदारी गरेर अगाडि जान खोज्नुभयो। अब अहिले त्यो अझ बढेर मतलब चाहिँ जाने उहाँहरूले प्रक्षेपण भइरहेको छ। त्यसले गर्दा लगानी मतलब चाहिँ त्यसै गरी अब
कि नेपालको लागि त भारत चीन सबै मिलेर जानुपर्छ, त्यसमा त हामीलाई फाइदा छैन, आर्थिक रूपमा प्रगति उन्नति गर्न सक्छौँ हामीले। नेपालले वान चाइना पोलिसीलाई जहिले पनि समर्थन गरेको छ।
गर्नुपर्छ,
फ्री तिब्बत मुभमेन्टको बारेमा चिनिया राष्ट्रपतिको केही गुनासो थियो कि यसपटकको द्विपक्षीय वार्तामा कुरा उठ्यो कि उठेन?
त्यस्तो गुनासो केही छैन उहाँहरूले। हामीले तिब्बतको बारेमा त्यो तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरामा हाम्रो चाहिँ प्रधानमन्त्रीले पटक पटक दोहोऱ्याउनु भएको छ। हाम्रो जुनसुकै सरकार आए पनि हामीले त्यो कुरा दोहोऱ्याइरहेका छौँ, हामी त्यसमा प्रतिबद्ध छौँ।
तर नेपालमा चाहिँ तपाईँलाई थाहा छ नि तिब्बतको विरुद्धमा जसरी मुभमेन्टहरू हुने गरेको छन् त्यसमा त उनीहरू सन्तुष्ट छैनन्।
त्यो हुन हामी दिँदैनौँ, हामी त्यो हुन दिँदैनौँ, दिनु हुँदैन। अहिले पछिल्लो कालमा त्यो भएको पनि छैन,
केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि चाइना विरोधी कुनै पनि गतिविधि नेपालमा भएको छैन, तिब्बत विरोधी भएको छैन।
पछि त्यस्तो भएको मैले पाइएको छैन। अगाडि सुन्नुहोस्, अब यसमा चाहिँ सबै पार्टीहरू एउटा राम्रो हाम्रो पक्ष के छ भने यस्ता विषयहरूमा नेपालका सबै पार्टीहरू एक ठाउँमा छन्। हाम्रा छिमेकीका कुनै पनि हितको अहितमा नेपालको भूभाग प्रयोग गर्न दिनु हुँदैन भन्ने बारेमा नेपालमा राष्ट्रिय सहमति
नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धमा चाहिँ राष्ट्रिय सहमति छ सबै पोलिटिकल पार्टीको बिचमा, कुनै विमति छैन।
छ, छैन।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा र तपाईँकै पार्टीका शीर्ष नेताहरूको बिच पनि चिनिया राष्ट्रपतिले अन्तर्क्रिया गर्नुभयो, कुराकानी गर्नुभयो। काङ्ग्रेस सभापतिसँग के कुरा भयो र तपाईँकै पार्टीका शीर्ष नेताहरू प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरूसँग पनि चिनिया राष्ट्रपतिको कुराकानी भएको छ। उहाँहरूको बिचमा चाहिँ के भएछ तपाईँले थाहा पाउनुभयो?
मैले थाहा पाएको कुरा के हो भने उहाँहरूको बिचमा दुईटा मुलुकका बिचको सम्बन्धलाई राम्रो बनाएर जानुपर्छ। त्यो जानका लागि अत्यन्त राम्रो सम्भावनाको वातावरण बनेको छ। यो सम्भावनालाई सदुपयोग गरेर दुवै सरकारले राज्य स्तरको सम्बन्धलाई पनि र पार्टी टु पार्टी सम्बन्ध पनि हाम्रो राम्रो छ। कङ्ग्रेस पार्टी र चिनिया कम्युनिस्ट पार्टीका बिचमा पनि, नेकपा र चिनिया कम्युनिस्ट पार्टीका बिचमा पनि राम्रो सम्बन्ध छ। त्यसलाई अझ गहिरो बनाउँ, अझ फराकिलो लिएर जाउँ, जसले गर्दा दुईटा मुलुकको सम्बन्धमा त्यसले योगदान दिन सकोस् भन्ने कुरामै केन्द्रित रहेर छलफल भयो भन्ने मैले सुनेको छु।
त्यसो भए बाहिर आएका कुरा बाहेक अरू नयाँ कुरा केही भएको छ चिनिया राष्ट्रपतिसँग तपाईँहरूको?
त्यस्तो बाहिर नआउने कुरा, राष्ट्रले मतलब चाहिँ थाहा नपाउने गरी कुनै पनि कुरा हुनुपर्ने कारण पनि छैन, भएको पनि छैन।
सुकुरदेवी सन्धिको बारेमा कुराकानी भएन?
सुपर्दही सन्धिको बारेमा प्रारम्भिक चरणमा छलफल भएको हो, अहिले कुनै मतलब चाहिँ सहमति भएन, सहमति भएको कुनै विषय छैन।
यो भ्रमणमा कुनै पनि विषयवस्तु त्यतातिर आएन? त्यसो भए छलफल चाहिँ भएको थियो होइन?
सुपर्दही छलफल त अगाडिदेखि नै भएको थियो नि, नेगोसिएसन नै अगाडि बढिरहेछ।
चिनिया राष्ट्रपति हिजो काठमाडौँ आउँदाखेरि आज फर्कँदाखेरि यसपटकको यो भ्रमणमा चाहिँ सुकुरदेवी सन्धिको बारेमा के के भयो?
होइन होइन होइन, अहिले भएको छैन, सन्धि कुरा भएन, अहिले भएन।
कुरै भएन।
अगाडि नेगोसिएसन तल्लो तहमा, सुन्नु न भनेको थिएन, तल्लो तहमा छलफल अगाडि बढेको छ, अत्यन्त सकारात्मक हिसाबले अगाडि बढेको छ।
तर नेपाल सरकारले त गर्ने चीनसँग सुकुरदेवी सन्धि गर्ने भनेको थियो नि त,
पहिला तल्लो तहबाट छलफल गरेर एउटा टुङ्गोमा नपुगिकन माथिल्लो तहमा त्यो विषयले प्रवेशै पाउँदैन। तल्लो तहमा त्यसलाई निष्कर्षमा पुर्याउनु पर्यो नि, र लगभग निष्कर्षमा पुग्नेतर्फ गएको छ। हामीले सुपर्दही सन्धि गर्नुपर्छ, यति बुझ्नुहोस्। हामीले चीनसँग नि हुन्छ, भारतसँग पनि गर्नुपर्छ, अब हुन्छ, त्यो रोकिराखेको छ, त्यसलाई हामीले छिटोभन्दा छिटो गर्नुपर्छ।
चीनसँग सुकुरदेवी सन्धि हुन्छ।
अरू मुलुकले पनि मागिरहेका छन्, कतारले मागिरहेको छ, मैले लाग्छ युरोपका केही मुलुकहरूले सुपर्दही सन्धिको बारेमा छलफल गर्न गइरहेका छन्। हाम्रो कानुन, हाम्रो संविधान र हाम्रो व्यवस्था जे छ त्यो अनुसार हामीले संसारका कुनै पनि मुलुकसित स्वतन्त्र सार्वभौमसत्ता मुलुक सार्वभौमसत्ता सम्पन्न मुलुकसित द्विपक्षीय रूपमा सुपर्दही सन्धि गर्न सकिन्छ, गर्नुपर्छ।
तर नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्डले चाहिँ चिनिया राष्ट्रपतिसँग एक्लै भेट्न चाहनु भएको थियो, त्यो चाहिँ मिलेन नि, किन, के कारणले?
त्यो मलाई थाहा छैन, तर मलाई लाग्छ उहाँले त्यस्तो भन्नुभयो जस्तो लाग्दैन। उहाँले नै डेलिगेसनको नेतृत्व गरेर पार्टीको डेलिगेसनको शीर्षस्थ नेताहरूको नेतृत्व गरेर भेट्नुभएको छ। त्योभन्दा महत्त्वपूर्ण भेट के हुन्छ अर्को?
तर तपाईँलाई थाहा छ देशको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको एउटा प्रतिक्रिया आएको छ, चिनिया राष्ट्रपतिसँग उहाँले भेट्नको लागि जुन पहल गर्नुभएको थियो तपाईँहरूले भेट्न दिनु भएन अरे, त्यो सही हो कि होइन?
अब त्यो मलाई उहाँ प्रधानमन्त्री भइसकेको मान्छे, अन्तर्राष्ट्रिय राजनीतिको, अन्तर्राष्ट्रिय कुटनीतिको मतलब चाहिँ ज्ञात जानकार मान्छेले यस्ता अभिव्यक्ति दिनुभयो भन्ने मलाई विश्वास छैन।
उहाँले भन्नुभएको छ।
मैले पनि त्यो दिनुभएको हो भने त्यो दिनुभएको हो भने उहाँलाई म जसरी बुझ्थेँ त्यो मेरो बुझाइलाई मैले पुनर्विचार गर्नुपर्ने भयो।
डाक्टर बाबुराम भट्टराईले बाहिर ल्याइसक्नु भएको छ, फेसबुकमा लेखिसक्नु भएको छ, आफ्नो स्ट्याटस लेखेर भन्नुभएको छ। त्यसो सोसल मिडियामा बाबुराम भट्टराईले जुन कुरा लेख्नु भएको छ, के भन्नुभएको छ भन्दाखेरि चिनिया राष्ट्रपति नेपाल आउनुभयो, हामीलाई भेट्न दिएन,
किनभने उहाँ हिजो स्टेट दिने नदिने भन्ने कुरै हुँदैन।
यसको पछाडि अमेरिका पनि छ, भारत पनि छ, ख्याल गर्नुहोला, हेर्दै जानुहोला भनेर भन्नुभएको छ उहाँले।
उहाँले भेट्न चाहनुभएको हो भने त्यस्तो अभिव्यक्ति उहाँले मतलब चाहिँ जुन ढङ्गले दिइरहनु भएको छ त्यसले उहाँको स्तर र उहाँको हाइटलाई घटाइरहेको भन्ने लाग्छ मलाई। हिजो बेलुकाको डिनर मिटिङमा जुन राष्ट्रपति दिनुभएको ब्याङ्क्वेट थियो त्यहाँ उहाँ पूर्व प्रधानमन्त्रीको हैसियतमा सी जिनपिङभन्दा ठिक पछाडि बसेर मतलब चाहिँ डिनरमा सहभागी हुनुभएको छ। अनि उहाँले हिजोसम्म मतलब चाहिँ सकारात्मक ट्विटहरू गरिरहनु भएको छ। आज भेट उहाँले पाउनुभयो कि पाउनु भएन, त्यो समय मतलब चाहिँ सी जिनपिङको मिल्यो कि मिलेन, त्यसका आधारमा अर्को ट्विट गर्नुभयो भने त्यो उहाँको स्तरबाट त्यो कुरा भन्न सुहाउँथ्यो कि सुहाउँदैन थियो उहाँले नै विचार गर्ने कुरा हो।
त्यसो भए राजपा अन्य दलका नेताहरूलाई भेट्ने कुनै पनि कार्यतालिका थिएन, कार्यक्रम थिएन।
होइन, त्यो कार्यक्रममा उहाँहरू तपाईँलाई थाहा छ नि त, उहाँ त जम्मा 21-22 घन्टा बस्नुभयो। 21-22 घन्टाको बिचमा एउटा मतलब चाहिँ जुन जुन तहको फुल हिजो 10:30 बजीसम्म त स्टेट ब्याङ्क्वेट चलिरहेको थियो। आज बिहानबाट फेरि मतलब चाहिँ त्यो थियो, त्यत्रो 20वटा सन्धिमा मतलब चाहिँ डकुमेन्ट आदान प्रदानको द्विपक्षीय वार्ताको कुरा थियो, राष्ट्रपतिज्यूसितको मिटिङको कुरा थियो, विपक्षी दलका नेतासितको मिटिङको कुरा थियो, राष्ट्रिय सभाको अध्यक्षसितको भेटघाटको कुरा थियो। यसरी मतलब चाहिँ यति सघन र यति मतलब उसमा त्यो अब हामीले त्यो पनि त बुझिदिनु पऱ्यो नि समयको कन्डिसनलाई पनि। चाहना हुँदाहुँदै पनि नभएको नि हुनसक्छ नि परिवेशले।
तर यो भ्रमणपछि अमेरिका र भारत सशङ्कित भएको छ भने बाहिर प्रतिक्रिया आएको छ नि।
भारत सशङ्कित भएको छ भनेर कसरी तपाईँले यसलाई भन्न सक्नुहुन्छ, जबकि भारतीय प्रधानमन्त्री र सी जिनपिङको त्यति लामो कुराकानी भएर म नेपाल जाँदैछु भनेर उहाँ त्यहाँबाट यहाँ आइरहनु भएको छ। यो मान्छेले बाहिर अनुमान गर्नेहरूका अनुमानका विषयमा नलागौँ न हामी,
तर अमेरिकन सरकारले तपाईँहरूलाई एउटा मेल पनि पठाएको छ अरे नि, चिनिया राष्ट्रपति काठमाडौँ आइसकेपछि केही मेलहरू आएको छ नेपाल सरकारलाई, केही प्रतिक्रियाहरू प्राप्त भएको छ अमेरिकाबाट?
के भनेर मलाई थाहा छैन। मैले अहिलेसम्म केही जानकारी पाएको छैन। म यही विषयको मान्छे हुँ। प्रधानमन्त्रीज्यूलाई कुनै सूचना आयो भने म मार्फतै जाने हो यो विषयमा, अहिलेसम्म मैले थाहा पाएको छैन।
परराष्ट्र नीतिमा नेपाल सरकार सफल भएको हो अन्तर्राष्ट्रिय क्षेत्र कुरा गर्दाखेरि।
धेरै हिसाबले लामो समयपछि नेपालको अन्तर्राष्ट्रिय इज्जत धेरै माथि उठेको छ, नेपालप्रतिको चासो संसारभरको बढेको छ र नेपालको भूमिका पनि अन्तर्राष्ट्रिय रूपमा बढ्दै गइरहेको छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली विदेश नीतिमा सफल।
हाम्रो मुलुकको सफल, राम्रो सफल हो। उहाँले जति बेला उहाँले अघिल्लो पटक प्रधानमन्त्री आफ्नो मतलब चाहिँ प्रधानमन्त्री निर्वाचित हुनुभयो, धेरै चौतर्फी चुनौतीका बिचमा उहाँ निर्वाचित हुनुभएको थियो। त्यो चुनौतीलाई आज जुन ठाउँमा उहाँले ल्याएर सबैसँग अत्यन्त सौहार्दपूर्ण र राम्रो सम्बन्ध बनाउनु भएको छ, त्यो सम्बन्धको उचाइबाट हेर्दाखेरि उहाँलाई कुनै पनि हिसाबले विदेश नीतिका मामलामा खोट लाउने ठाउँ छैन।
Thank you so much doctor Rajan Bhattarai, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ल, thank you, नमस्कार।
Thank you so much. हस्, नमस्कार।